हेलो एभ्रिवान, हुन्छ नि, मलाई चाहिँ धेरैवटा रिक्वेस्टहरू पनि आएको थियो, म्यासेजहरू पनि आएको थियो र मलाई पनि पर्सनली फिल भएको थियो कि गाइज भर्खरै जुन साङ्गीतिक कार्यक्रम भएको थियो पोखरामा भएको साङ्गीतिक कार्यक्रममा चाहिँ भिटेनलाई जुन ढुङ्गा प्रहार गरियो होइन, स्टेजमा ढुङ्गा पनि आयो देखियो होइन। त्यसपछि भिटेन चाहिँ अलिकति भावुक भए, त्यसपछि रोए, उनले कतिपय कुराहरू राखे त्यहाँ होइन, अलिकति उनलाई मन छोयो। म चाहिँ के भन्न चाहन्छु भने यो गीत सङ्गीत अथवा आर्ट कुनै पनि इनोभेसन, इन्भेन्सन्स, क्रिएटिभिटीको कुराहरू हुन्छ, त्यसमा चाहिँ तपाईँले एउटा घरमा एउटा कोठालाई पनि क्रिएटिभ तरिकाले, मतलब सिर्जनात्मक तरिकाले त्यसलाई सजाउन खोज्नुहुन्छ भने त्यहाँ मेहनत हुन्छ क्या। सिर्जना भन्ने बित्तिकै त्यत्तिकै आउँदैन, सोचेर सिर्जना आउने भए मान्छे जेलमा बस्ने मान्छेहरू 5 वर्ष 6 वर्ष जेलमा बसेका हुन्छन्, उनीहरूको काम केही पनि हुँदैन होइन। उनीहरूले सोचेर मात्रै बसे भए त हुन्थ्यो नि होइन। सोचेर मात्रै क्रिएटिभिटी आउँदैन। क्रिएटिभिटी आउनको लागि, कुनै पनि कुरा नयाँ कुरा दिमागमा आउनको लागि, सबको मन छुनको लागि पहिला उसले कर्म गरेको हुनुपर्छ। म तपाईँहरूलाई जोड्छु भिटेनको बारेमा। म पनि गीत सङ्गीतलाई माया गर्ने मान्छे होइन, गीत सङ्गीतमै जोडिएको कारणले गर्दाखेरि चाहिँ भिटेनमाथि जुन प्रहार भएको थियो, जुन ढुङ्गा हानिएको थियो, त्यो निन्दनीय छ होइन, एउटा निन्दनीय छ क्या। त्यो मलाई चाहिँ कस्तो लाग्यो भने कसैले ढुङ्गा हाल्यो होला त्यहाँ 25-30 हजार मासमा एउटाले ढुङ्गा हानेको हो, तर पनि जो व्यक्तिले ढुङ्गा हाने होइन, ढुङ्गा हान्दाखेरि के फरक परेन, तर जो क्रिएटर, जो भिटेनलाई उसको आत्मालाई जसरी छोयो, उनी त्यो स्टेजको अगाडि रुनु पर्यो, उनलाई बोर फिल भयो, जुन उनले चाहिँ 25,000 मान्छेलाई उफारिराख्नु परेको थियो होइन, त्यत्रो मान्छेको भाइब्रेसनलाई चाहिँ एक्सपेक्टेसनलाई मिट गर्नु परेको थियो। तपाईँलाई थाहा छ भिटेनको प्रोग्राममा जाँदा या टङ्क हाम्रो प्रोग्राममा जाँदाखेरि मान्छेहरू 2-3 दिन अगाडिदेखि प्लान गर्नुपर्छ है, यो दिन चाहिँ यो प्रोग्राम छ, I want to be happy, I want to go there, कति काम गर्ने, म I want to हुन्छ नि, म पनि वार्मअप हुन चाहन्छु, मस्ती गर्छु, त्यसपछि हुन्छ नि जीवनमा केही रङहरू आउँछ, केही उत्साहहरू थपिन्छ, त्यसले भोलिपल्ट जीवनलाई झन् सजिलो गर्छ भनेर धेरै दर्शक श्रोताहरू चाहिँ यसरी जोडिएको हुनुहुन्छ। त्यत्रो 20-25 हजारजनालाई भिटेनले उचाल्नु पर्ने, रमाउनु पर्ने, उफार्नु पर्ने सिचुएसन भइरहेको बेलामा ऊ क्रिएटरलाई चाहिँ नराम्रो फिल हुँदाखेरि सम्पूर्ण यो म्युजिक इन्डस्ट्रीमा लाग्ने मान्छेलाई मात्रै होइन, जो क्रिएटिभिटी, जो सिर्जनामा डुबेका मान्छेहरूलाई चाहिँ हामीले बाई डिफल्ट भन्छ नि, जसरी पनि जस्तो हिसाबले उनीहरूलाई रेस्पेक्ट चाहिँ हामीले गर्नुपर्छ। किनभने एउटा गायक, एउटा कलाकार होइन, एउटा सङ्गीत मात्रै नभएर अरू विभिन्न विधामा जो जो हुनुहुन्छ, जसले चाहिँ मासलाई एड्रेस गर्नुहुन्छ, उहाँहरूले भनेको के गर्ने भने देशको नाम अगाडि बढाउने, आफ्नो समाज, आफ्नो कल्चरलाई अगाडि बढाउने हो। भिटेनको गीतहरूमा तपाईहरुले देख्नुहुन्छ होला अलिकति स्ल्याङ वर्डहरू हैन, सिमसिमे पानीमाको वर्डहरू अथवा अरू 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 वर्ड्सहरू पनि यो ऱ्यापमा चाहिँ कस्तो हुन्छ। यो ऱ्याप भनेको नयाँ जेनरा हो, म्युजिकको एउटा नयाँ जेनरा। म्युजिक भनेको के हो? भावना, भइरहेको कुराहरूलाई, जस्तो घाँस काट्ने खुर्केर आयो जवन हुर्केर, यो पनि त्यतिखेरको जमानामा घाँस काटिन्थ्यो हैन। त्यो इभेन्टलाई देखेर क्रिएटरले चाहिँ त्यसलाई सङ्गीतको माध्यमबाट चाहिँ क्रिएट गरेर चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोताहरूको हातमा मनमा पुर्याउनुहुन्छ। त्यसकारण अहिले यो ऱ्याप भनेको एउटा नयाँ कन्सेप्ट हो। यसले चाहिँ के गर्छ भन्दाखेरि चलिआएका चलचलनहरू, जुन हाम्रै अगाडि भइरहेका घटना परिघटनाहरूलाई, हाम्रै अगाडि बोल्ने भाषाहरूलाई टिपिकल्ली टिपेर एउटा सङ्गीतको माध्यमबाट चाहिँ जनमानसमा चाहिँ यस्तो गर्नु हुँदैन है भन्ने। जस्तो भिटेनको म खराब मान्छे, म जुन भिटेनको गीत छ नि हैन, म मान्छे खराब, त्यो गीतमा तपाईँले हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ कि एउटा केटा, यङ केटा आजको दिनमा कुनै केटीलाई चाहिँ सेक्सको लागि अथवा कुनै एउटा इन्टेन्सन्सले चाहिँ उसलाई माया गरे जस्तो गर्छ, त्यसपछि फेरि त्यो केटीले धोका पाउँछ, फेरि ऊ पनि अर्को एउटा धोका पाउँछ। At the end of the time माया भनेको मायै हो हैन, मायालाई नै एड्रेस गरिएको छ त्यो एउटा मान्छे खत्तम भन्ने गीतमा पनि। मतलब ऱ्यापले वर्ल्डमा के गर्छ भन्ने मुखमा आइरहेको भाषा जे छ त्यसलाई टिपिकल्ली टिपेर चाहिँ यङ स्टार, आज तपाईँ 19-20 वर्षको, 14-15 वर्षको बच्चाहरू हेर्नुहोस् त, 6-7 मा पढ्ने बच्चाहरूलाई हेर्नुहोस् त, उनीहरूलाई के मनपर्छ? उनीहरूले त्यत्रो ठुलो ठुलो साहित्य सिकेकै हुँदैनन्, जीवनलाई देखेकै हुँदैनन्, भर्खर सिक्ने देख्ने समयमा हुन्छन्। आफ्नो साथीले के बोल्छ, समाजमा के बोलिन्छ, स्कुलमा के बोलिन्छ, यसको आधारमा उनको दिनचर्या, उनीहरूका भाषाहरू, उनीहरूको लगाई खुवाइहरू अगाडि बढिरहेको हुन्छ। यो एउटा इम्प्याक्ट हो। त्यसकारणले यस्ता इम्प्याक्ट हरूलाई चाहिँ पक्रेर चाहिँ ऱ्यापको माध्यमबाट, एउटा म्युजिकको माध्यमबाट शब्दहरूलाई चाहिँ बुनेर हैन, शब्दको जालमा एउटा क्रिएट गरेर चाहिँ जुन समाजमा एउटा सङ्गीतको माध्यमबाट नयाँ वेबाट पस्किने एउटा यो जुन नयाँ नयाँ एउटा पन छ ऱ्याप हैन, यसले चाहिँ धेरै युवाहरूलाई बचाएको हुन्छ क्या। मैले चाहिँ युवाहरूलाई एड्रेस गरेको हुन्छ। अहिलेको समाजमा ड्रग्स खाने कुरादेखि लिएर कुलतमा फस्ने कुराहरूदेखि लिएर एउटा आफै एउटा जो ऱ्यापर हुन्छ, ऱ्यापरले आफैले आफैलाई भनिरहेको हुन्छ मैले यस्तो गरेँ उस्तो गरेँ, अन्तिममा मैले के पाएँ। यामा बुद्धको गीतहरूमा पनि तपाईँहरूले धेरै गीतहरूमा पनि हामीले जहिले पनि ऱ्यापले सबभन्दा बढी चाहिँ के दिएको हुन्छ, सन्देश दिएको हुन्छ। तपाईँले हेर्नु होला ऱ्याप गीत चाहिँ फनभन्दा पनि सन्देशमूलक हुन्छ, जुनै गीत पनि धेरैभन्दा धेरै। तर अरू गीत सङ्गीत त फन इन्टरटेनमेन्टको लागि पनि हुन्छ नि, स्पेसली ऱ्याप सङ चाहिँ मार्गदर्शक, एउटा दर्शन दिने, मार्गदर्शक देखाउने खालको कन्सेप्टमा त्यो गीतहरू बनाइएको हुन्छ। त्यस कारणले म आज धेरै कुरा नगरौँ। म पनि एउटा गीत सङ्गीतमा माया गर्ने व्यक्ति, माया गर्ने मान्छे भएको कारणले हामीले गीत सङ्गीत सिर्जना गर्ने सम्पूर्ण व्यक्तिहरू आफ्नो आफ्नो क्षेत्रमा सम्पूर्ण क्षेत्रका मान्छेहरूलाई हामीले जसले मासलाई एड्रेस गर्नुहुन्छ, धेरैभन्दा धेरै जनताहरू, धेरैभन्दा धेरै भ्युवर्स अडियन्सहरूको मन मस्तिष्कमा बस्न सफल भएको व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ सेभ गर्नुपर्छ। हाम्रो लागि उनीहरू गहना हुन्, देशका गहना हुन्, हाम्रो कल्चर, हाम्रो संस्कृति हाम्रो गहना हो। त्यस कारणले कुनै पनि ठाउँमा चाहिँ यस्तो नराम्रो बिहेभ देखाउनु हुन्न। यसले चाहिँ इन्टरनेसनल लेभलमा पनि यो म्यासेज जान्छ होइन, एउटा सङ्गीतलाई एउटा कलाकारलाई चाहिँ कसरी रेस्पेक्ट गरिन्छ, गरिँदो रहेछ भन्ने एउटा समाजलाई यसले देखाउँछ पनि। त्यो भएर म के भन्न चाहन्छु भने भिटेन he's a great, he's a popular अहिले ऱ्यापर होइन, he's a so famous young केटा, आज 21 वर्ष 22 वर्षको। र मैले यो घटनापछि मैले भिटेनको चाहिँ नाम के रहेछ, अरू अरू के के कुराहरू मैले इन्टरभ्यूहरू खोज तलास गर्न खोजेको थिएँ। सुभाष घिसिङ उनको नाम हो, उनी रौतहटबाट छन्, काठमाडौँमा एक्लै उनी स्ट्रगल गरेर बसेका छन्, काम गरेका छन् होइन। उनको बुवा आमा उतै हुनुहुन्छ भिटेनको, काठमाडौँमा अझै आउनु भएको छैन। काठमाडौँमा ऊ सानैदेखि स्ट्रगल गरेर होइन, उनी चाहिँ आर्टिस्ट रहेछन्, थाङ्ना कि के हुन्छ नि त्यसमा थाङ्कामा आर्ट गर्ने व्यक्ति हुनुहुँदो रहेछ भिटेनजी चाहिँ। र उहाँले चाहिँ कतिचोटि चाहिँ म भोकै बसेको छु होइन, कतिचोटि चाहिँ मैले खाना खाएको छुइनँ, सडकमा बस्नु परेको छ भनेर पनि कतिपय इन्टरभ्यूहरूमा उहाँले भन्नुभएको छ होइन। र मैले भर्खरै उहाँको इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ उहाँको ब्याकग्राउन्ड पत्ता लगाउन खोजेको थिएँ होइन भिटेनको। भिटेन एकदमै स्ट्रगल गरेर डाउन टु अर्थ हुन्छ नि, आफ्नो लागि आफूले बाँच्नुपर्छ, आफूले आफ्नो लागि कर्म गर्नुपर्छ, आफूले आफ्नो इच्छाहरूलाई चाहिँ, आकाङ्क्षाहरूलाई चाहिँ, आफ्नो भिजनलाई, आफूलाई मनपर्ने कुरालाई चाहिँ कसरी टाइम दिएर अगाडि बढ्ने। भिटेनलाई कहिलेकाहीँ कामै गर्न मन लाग्दैन थियो अरे, जबै जान मन लाग्दैन थियो अरे क्या, किनभने उनलाई त्यो ऱ्याप सुनिसकेपछि चाहिँ ऱ्यापले दिएको सन्देश, ऱ्याप गर्न सक्छु, ऱ्यापबाट यस्तो गर्न सकिन्छ होइन, आफूले काम गर्यो भने त आफूलाई हुन्छ, तर आफूले गरेको कामले अर्कालाई छुन्छ भने त्यो सबैभन्दा ठुलो आजको आवश्यकता पनि हो। र भिटेनले आफूले आफूलाई अलिकति काठमाडौँवासी नभएर रौतहटबाट आएर यहाँ आफूलाई स्ट्रगल गरेर, यहाँ आफूले मेहनत गरेर बसेर एउटा सानोमा उनले भनेका छन्, बच्चा हुँदाखेरि मैले बच्चापनमा पाउने खुसीहरू पनि पाइनँ, आफूले धेरै सङ्घर्ष गर्नु पर्यो। उनले अर्को पनि कुरा भनेका छन् कि उनले कोही प्रेमिकाले उनलाई धोका दिएपछि अहिले त्यो प्रेम श्रेम सम्बन्धमा मलाई खासै विश्वास लाग्दैन भन्ने। सबको आफ्नो घटना, आफ्नो आफ्नो लाइफ, आफ्नो ब्याक लाइफ हुन्छ क्या। भिटेनले जुन जस्तो स्थितिबाट आफ्नो लाइफबाट उनले सिके, आफूले धेरै सङ्घर्ष गरेका छन् होइन, त्यो लाइफबाट सिकेर चाहिँ आज भिटेन भिटेन भएका हुन्। त्यत्तिकै कोही पनि भएको होइन। अशोक दर्जी पनि आज अशोक दर्जी त्यत्तिकै भएका होइनन्, उनले बाटोमा सङ्घर्ष गरेका छन्। टङ्क बुढाथोकीको पनि पपुलारिटी त्यत्तिकै भएको होइन, उनी पनि 10-15 वर्षदेखि म्युजिकमै आफ्नो प्यासन, आफ्नो जिन्दगी भनेर लागेका छन्, पढाइ छोडेका छन्, दुनियाँ गरेका छन्। यसबाट नाम कमाइन्छ, पैसा कमाइन्छ भनेर लाग्ने मान्छे आज पनि तपाईँले हेर्नु होला, म गायक बनेर नाम कमाउँछु, पैसा कमाउँछु भन्ने गायकै बन्न सक्दैन। वास्तवमा भन्ने हो भने म गीत गाउँछु किन गीत गाएपछि मात्रै मेरो मनलाई आनन्द हुन्छ, मैले केही गरेँ जस्तो लाग्छ र यही फिल्डमा म केही गर्छु, जुन एउटा भावना हुन्छ, भावना प्यासनले छोपिसकेपछि त्यसको पछि पछि लाग्ने मान्छे मात्रै सङ्घर्ष सफलताको सिँढीमा चढ्छ। तपाईँले गीत गायकको मात्रै कुरा गरिरहेको छैन, एउटा कोही स्टुडेन्ट, म चाहिँ मलाई म्याथमा एकदम मजा लाग्छ, मलाई टप गर्नु छ, यो हिसाब आज म यसरी गर्छु, यो होमवर्क गर्छु, यो तरिकाले म एक्सप्लेन गर्छु भनेर उसलाई जुन नसा लाग्छ त्यो भित्र जब मजा आउँछ तब मात्रै ऊ फर्स्ट हुन्छ।
पढेर रटेर मात्रै कोही फर्स्ट हुने होइन। त्यस कारणले आफ्नो इन्ट्रेस्ट के छ, आफ्नो इन्ट्रेस्टमा तपाईँ कति लगाव या झुकाव दिन सक्नुहुन्छ, त्यसले नै तपाईँको जिन्दगी, तपाईँको भविष्यलाई बनाउँछ। ताकि यो होइन कि एक्कासी हामीले त मिडियामा देख्छौँ कसैलाई, ओ यसले यस्तो गरे यस्तो गरे, नाम कमाए पैसा कमाए भन्छौँ होइन, तर त्यसको पछाडि एकदमै ठुलो एकदमै ठुलो एकदमै ठुलो सङ्घर्ष हुन्छ, जसको पनि सङ्घर्ष हुन्छ। म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ आज जे गर्नुहुन्छ त्यसैको बारेमा मात्रै तपाईँ बताउन सक्नुहुन्छ। तपाईँलाई जे को एक्सपिरियन्स छ, तपाईँ यदि धान रोप्न, खेती किसानी गर्न, सब्जी फलाउनमा तपाईँको एक्सपिरियन्स छ भने सब्जीको बारेमा फलाउन तपाईँ धेरै बोल्न सक्नुहुन्छ। तपाईँलाई राम्रो ह्यान्डराइटिङ लेख्न आउँछ भने तपाईँ राम्रो ह्यान्डराइटिङ कसरी बनाउने बारेमा राम्रो लेख्नु, साइकल कुदाउन आउँछ साइक्लिङको बारेमा बोल्न सक्छ, डान्स गर्न आउँछ डान्सको बारेमा बोल्न आउँछ। तपाईँले जे भोग्नु भएको छ त्यसैको बारेमा मात्रै तपाईँ पोख्त बन्न सक्नुहुन्छ। त्यस कारणले तपाईँले यदि दुःख भोग्नु भएको छ, सङ्घर्षसँग ट्याक्कल गर्नुभएको छ, सङ्घर्षसँग जुझ्नु भएको छ भने मात्रै तपाईँले जीवनमा सफलता प्राप्त गर्ने अर्को एउटा अवसर प्राप्त गर्नुहुन्छ। किनभने तपाईँले दुःख र सङ्घर्षलाई झेलिसक्नुभयो, बुझिसक्नुभयो भने दुःख सङ्घर्षलाई झेलिसकेपछि, बुझिसकेपछि अब दुःखले तपाईँलाई छोडिदिन्छ। जबसम्म तपाईँले दुःखलाई बुझ्न सक्नुहुन्न, दुःख देख्ने बित्तिकै तपाईँ डराउनुहुन्छ, के भयो मलाई भन्नुहुन्छ, तबसम्म तपाईँको पछाडि दुःख आइरहन्छ आइरहन्छ। किनभने दुःखलाई पनि आफ्नो ब्रान्ड भ्यालु बनाउनु छ। ऊ देखिने बित्तिकै तपाईँ डराउनुहोस्, होस् हवास उडोस्, दुःखले पनि चाहिँ जान्छ। तर तपाईँको जीवनमा दुःख आओस्, जेसुकै आओस्, तपाईँ डराउनुहुन्न र भाग्नुहुन्न, त्योसँग लड्नुहुन्छ भने दुःखले तपाईँलाई छोडेर जान्छ, बाबाई। किनभने उसको केही काम हुँदैन तपाईँको अगाडि। डराउनुहुन्न भने त्यो डर तपाईँको अगाडि आउँदैन। यदि एउटा बच्चा अँध्यारोमा डराउँछ, तर त्यो बच्चा अँध्यारो केही पनि होइन रहेछ, लाइट त नभएको रहेछ नि होइन भनेर उसले बुझ्यो भने त्यसलाई कहिले पनि अरू चिजले आफ्नो प्यारेन्ट्सले अरू कसैले चाहिँ तर्साउने डराउने खेल खेल्नै सक्दैन, किनभने उसलाई त्योबाट पुगिसकेको हुन्छ। त्यसकारण जीवनमा दुःख आओस् क्या, पहिला दुःखलाई एक्सपिरियन्स गर्नुहोस्। दुःखमा एकदमै तपाईँले चाहिँ यसलाई डटेर लाग्नुहोस्। दुःखको बेला तपाईँलाई साथ दिने कोही पनि हुँदैन, नेचुरल रुल हो। त्यहाँ दुःखको बेला एक्लै हुन्छ, एक्लै लड्नुहोस्। मैले हिजो मात्र एउटा स्ट्याटस पोस्ट गरेको थिएँ, if there is no one होइन in your path to support you then walk alone. यदि तपाईँको पाथमा, तपाईँको जिन्दगीमा सपोर्ट गर्ने कोही पनि छैन भने तपाईँ एक्लै अगाडि बढ्नुहोस् भनेर मैले भनेको थिएँ। त्यसकारण गीत सङ्गीतको माध्यम यसमा जोडिएको भएको कारणले गर्दा सपोर्ट भिटेन जस्तो यङ इनर्जेटिक आर्टिस्ट क्रिएटर हुन्। उनले एउटा गीत बनाउनको लागि बाटोमा हेर्नुपर्छ, त्यो चुरोट भन्ने उनको पहिलो गीत थियो। त्यो गीतमा तपाईँले सुन्नुहोस् एकचोटि, कति मजाले भइरहेको परिवेशलाई व्याख्या गरेका छन् एउटा गीतको माध्यमबाट। र भिटेनले पनि धेरै सङ्घर्ष गरेका छन् होइन, भिटेनलाई रेस्पेक्ट गरौँ र भिटेनलाई पनि एउटा म्यासेज दिन चाहन्छु at the end of the time. Bhiten see, मान्छेहरू दुनियाँ धेरै हुन्छन्, सबै एउटै किसिमको मान्छे हुँदैन, कसैलाई रिस राग हुन्छ, त्यसले एउटा ढुङ्गा हान्यो भन्दैमा चाहिँ आफू पनि विचलित हुनु हुँदैन। Because you are the creator, you are the source of happiness. तपाईँले धेरै मान्छेलाई चाहिँ तपाईँलाई फलो गर्छन्, तपाईँको हेयर स्टाइल, तपाईँको बोल्ने शैली, तपाईँले गर्ने अभिव्यक्ति, दिने अभिव्यक्ति, तपाईँको हावभाव सबैले प्रभाव पारिरहेको हुन्छ। त्यस कारणले चाहिँ एउटा सानो ढुङ्गा हान्दैमा त्यो ढुङ्गाले लागेर तपाईँलाई यहाँ लागेर तपाईँको निधारमा लागेर खुनै बग्दै थियो भने नि तपाईँले खुन यसरी पक्रेर गीत चाहिँ गाउनुपर्छ, त्यसले नै तपाईँलाई अगाडि बढाउँछ। सो don't be upset हो, किनभने क्रिएटरहरू एकदमै कमलो हार्टका हुन्छन्। म हेर्छु टङ्कलाई पनि कहिलेकाहीँ केही आरोप लाग्दाखेरि टङ्क पनि रुने गरेको म देख्छु, किनभने उनीहरू किन रुन्छन् भन्दाखेरि क्रिएटरहरू भनेको स्वच्छ आत्मा हुन्, प्योर सोल हुन्। एउटा तपाईँको सुनसान एउटा जमेको पोखरीमा तपाईँले ढुङ्गा हान्नुहोस् त, एउटा ढुङ्गा मात्रै हान्नु त त्यसले रिप्पल हुन्छ नि, रिप्पल धेरै दिन्छ। तर अलिकति बगिरहेको चलिरहेको पोखरीमा या पोन्डमा, तलाउमा तपाईँले ढुङ्गा हान्नुभयो भने त्यसको रिप्पल धेरै आउँदैन। जति शान्त हुन्छ त्यसमा तपाईँले सानो ढुङ्गा हान्नु भने त्यसले रिप्पल धेरै क्रिएट गर्छ। भन्न खोजेको नि यी क्रिएटरहरू जुन क्रिएटिभिटीमा सिर्जनामा डुबेका मान्छेहरू, सिर्जनामा लागेका मान्छेहरूको मन कोमलो हुन्छ। कसैले केही भनिदियो भने पनि बाई डिफल्ट नेचुरली उनीहरूलाई मन दुख्छ। तर म सबलाई भन्न चाहन्छु, क्रिएटरलाई मात्रै होइन, आर्टिस्टलाई मात्रै होइन, एउटा सर्वसाधारण हामी सबैजना जो हामी ह्युमन बिङ्स, हामी मानव चोला हौँ, हामीले चाहिँ कहिले पनि चाहिँ के गर्नु हुँदैन भने मन गुनासो गर्नु हुँदैन। म सबैलाई भन्छु, जसले गुनासो गर्छ नासो लास्टको हटाइदिनुहोस्, अगाडि जे रहन्छ त्यही मात्रै प्राप्त हुन्छ, अरू केही पनि हुँदैन। You got it I think. गुनासो गर्नु हुँदैन। त्यस कारण भिटेनलाई म अझै आत्मा बल, आत्मा शक्ति आफूलाई अझै बुस्ट गर्नु होला। एक दुईवटा ढुङ्गाले केही पनि हुनेवाला छैन, किनभने ढुङ्गाको पहाडै तपाईँको अगाडि आउँदैछ भने तपाईँले त्यसलाई धकेलेर अगाडि बढ्नुपर्ने तपाईँ हो। तपाईँको काँधमा धेरै ठुलो रेस्पोन्सिबिलिटी छ। यो युवाहरूलाई तपाईँले अगाडि बढाउनु छ। कुलतमा लागेका, फँसेका, विभिन्न नकारात्मक समाजमा काम गर्ने युवाहरूले तपाईँलाई फलो गर्छन्। जसले पनि युवाहरूले ती युवाहरूलाई सही मार्गमा गीतको सङ्गीतको माध्यमबाट, ऱ्यापको तपाईँले चाहिँ यसलाई अगाडि लिएर जानुपर्छ। तपाईँलाई भगवान्ले अझै बढी तागत, आत्मविश्वास दिउन् र तपाईँले अरू स्टेजहरूमा यस्तो दुई चारवटा ढुङ्गा आयो भने हातले यसरी रोक्नुहोला, गाउन नछोड्नुहोला। अरू 25-30 हजार मान्छेको बिचमा एउटा दुईटाले ढुङ्गा हाल्दा त्यो प्रोग्राम, त्यो ठुलो इभेन्टलाई मिस अथवा क्यान्सल अथवा बोर्ड नगर्नुहोला। तपाईँले पनि अगाडि बढेर देखाएर त्यसलाई चिरेर नै अगाडि बढ्नुपर्छ, because you are the source. Thank you so much guys. र लभ नेपाली म्युजिक होइन, नेपाली म्युजिकलाई माया गर्नुहोस्, नेपाली म्युजिकलाई हेर्नुहोस्, सुन्नुहोस्, सेयर गर्नुहोस्। यो भनेको हाम्रो संस्कृति हो, हाम्रो धन हो, हाम्रो सम्पत्ति, हाम्रो कल्चर हो। त्यस कारणले चाहिँ आज बलिउडको नाम लिनुहुन्छ, इन्डियामा बलिउडले अर्थतन्त्र धानेको छ होइन, हलिउडको कुरा गर्नुहुन्छ होइन, हलिउडले तपाईँको अर्थतन्त्र मात्रै होइन होइन, के छ हलिउडमा के गर्छ होइन, हलिउडको एउटा चाम हेर्नुहोस् होइन, त्यसको बिजनेस हेर्नुहोस्, त्यसको रेस्पेक्ट हेर्नुहोस् होइन, त्यसमा पाएका हरेक कुराहरू हेर्नुहोस् होइन। र यस्तै हाम्रो पनि आफ्नोपन देखाउनुपर्छ। हामी वीर गोर्खाली हौँ, हामीले त झन् अगाडि बढ्नु छ, विश्वलाई देखाउनु पर्ने छ। Thank you so much guys, we are Veer Nepali. त्यो एउटा ढुङ्गाले चाहिँ भेटेन केही पनि हुनेवाला छैन। Don't cry, don't be upset, create your creativity, go on for that and change the society. These all गाइजहरूलाई है। Thank you so much. र नेपाली गीत सङ्गीतलाई।